यति बेला माइतीघर मण्डलाको छेउमा महानगरपालिकाको डोजर चलेको छ, देख्न सक्नुहुन्छ। बालेन्द्र शाहको निर्देशनपछि महानगर प्रहरी बलले यहाँ एक्सन लिएको छ।
हजुरहरूको नक्सा होइन, नक्सा चाहिँ त्यो भत्केको घरको अभिलेखन भयो।
फेरि घरबेटी बुवाले के भन्नुभएको छ नि, म आउँदैछु, म आएपछि बल्ल भत्काउनु भन्नुभएको छ नि।
अहिले ठिक छ, हजुर उता गइदिनुहोस्।
घरबेटी आउन्जेल त पर्खिनुहोस् न तपाईँहरू के त।
हामीले चिठी दिइसकेको छ उहाँहरूलाई। अब।
परिवर्तनको साक्षी माइतीघरमा खास महानगरपालिकाले किन डोजर हान्यो?
6 वर्ष भइसक्यो यो पहिला बनाएको, भत्काएर चाहिँ हामीले फेरि बनाएको।
छेउमा रहेका अहिले भत्किँदै गरेको संरचनाहरू जहाँ नक्सा पास थिएन र कतिपय फेक कागज देखाएर काम अगाडि बढाएको भन्ने कुरा आइरहेको छ।
त्यो ठाउँमा त्यसरी फेरि बन्छ भने हामीले सोचेको पनि थिएन के।
झुटा विवरण पेश गरेर चाहिँ उसले अभिलेखीकरण गरेको, कार्यालयलाई झुक्याएको, वडा कार्यालयलाई झुक्याएको, महानगरपालिकालाई झुक्याएको, त्यो हिजो मैले थाहा पाएँ र भत्काउने आदेश भइसकेपछि अहिले भत्काइदिएको हो।
र हामीले अहिले त मलाई थाहा पनि थिएन,
घरबेटीकै निवेदनमा भत्काउनु भयो पहिले, यहाँबाट अनुमति दिएको अध्यक्षज्यूलाई थाहा छैन, कसरी भयो त?
भर पहिला थाहा छैन, त्यही त यहाँ पऱ्यो नि।
दर्शकवृन्द, 2 वर्ष अगाडि पनि महानगर प्रहरी बल आएको थियो, घरबेटीको सहमतिमै यी संरचना हटाइएको थियो। तर अहिले तिनै घरबेटीले फेरि संरचना खडा गरिसकेपछि महानगरपालिका आफैले हटाइदिएको छ। वास्तवमा माइतीघरमा महानगरपालिकाको किन डोजर चल्यो? महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे। माइतीघरमा आज एकाएक डोजर चलाउनु भयो किन सर?
यस्तो झन्डै 1-1.5 वर्ष अगाडि त्यो चाहिँ मापदण्ड विपरीतको संरचना भनेर चाहिँ हामीले भत्काएको। त्यो भत्काइसकेपछि त्यत्तिकै रहेको र केही समय अगाडि त्यो ठाउँ भत्काएको ठाउँमा चाहिँ जस्ताले घेरेर राखेको, झन्डै 10-12 फिटको हाइट बनाएर जस्ताले घेरेर राखेको ठाउँमा भित्रभित्रै त्यो आफू खुसी टहरो निर्माण गरेर त्यो 7वटा सटर निर्माण गरेर, त्यस कारणले यसरी झुटा विवरण पेश गरेर हुँदै नभएको चिजलाई चाहिँ पहिला बनेको भनेर जुन आलो देखिन्छ, नाङ्गो आँखाले आलो देखिन्छ, त्यो बनाएको कारणले गर्दाखेरि तत्कालै भत्काइएको हो।
उहाँहरू त कागज प्रक्रिया सबै छ भन्नुहुन्छ, नभन्दै ओडादेखि महानगरको इन्जिनियरले पनि स्वीकृति दिएको जस्तो देखिन्छ।
हामीले 1-1.5 वर्ष अगाडि भत्काएको संरचना छोपेर राखेको, अहिले चाहिँ छोपेर राखेर चाहिँ त्यो नयाँ संरचना बनाएको हिजो अस्ति मात्रै बनाएको संरचना कसरी अभिलेखीकरण हुन्छ? 74 साल पछि बनेका संरचनाहरूको चाहिँ कुनै हालतमा चाहिँ अभिलेखीकरण हुँदैन नि त। भनेपछि अस्ति भर्खर बनाएको, केही दिन अगाडि बनाएको चाहिँ कुरा अभिलेखीकरण गर्न मिल्छ? उहाँले झुट्टा विवरण पेश गरेको छ, उहाँलाई अझ कारवाही गर्नुपर्छ। उहाँले झुट्टा विवरण पेश गरेको कुनै पनि सरकारी अड्डामा झुट्टा विवरण पेश गरेर चाहिँ त्यो गर्न पाइँदैन।
काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा छौँ। अध्यक्षज्यू हिरालाल तण्डुकार हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते।
अनि फिल्मी शैलीमा भर्खरै यहाँहरूले त माइतीघर चोकमा डोजर चलाउनु भयो, किन?
फिल्मी शैलीमा भन्ने हो कि होइन कि अब हामीले मलाई हिजो अस्ति जानकारी आयो, त्यो पनि पत्रिकामा आइसकेपछि
हजुर।
माइती घरमा यसरी चाहिँ नि अनियमित तरिकाले टहरा बनायो। त्यो टहरा बनाएको विषयमा वडा अध्यक्षलाई सोध्न जाँदाखेरि म हेर्न पठाइदिन्छु भन्ने कुरो मिडियामा आयो। मिडियामा आइसकेपछि हामी हेर्न गयौँ, हेर्न गइसकेपछि बनाइसकेको रहेछ। अनि हामीले के गर्यो भने यो कसले बनाएको भनेर हामीले इन्जिनियरलाई सोधेँ। इन्जिनियरले चाहिँ नि यो के भन्छ त्यो रिक्टोफिट गर्ने हो कि सबलीकरण गर्ने भनेर आएको भएर हामीले गरेको हो भन्यो। त्यसपछि हाम्रो नगरपालिकाको नक्सा शाखाको हाकिमलाई सोधेँ मैले, यो यसरी भयो भने नि वडाबाटै वडाको इन्जिनियरलाई नै सिफारिस गरेर यसरी ल्याएको भएर हामीले अभिलेखन मात्र गरेको हो भन्ने कुरा गरिरहँदाखेरि अनि मैले के भने त्यो ठिक छैन, त्यो बनाएको ठिक छैन। किन यो ठिक छैन भन्दाखेरि त्यही ठाउँमा पहिला बनाउँदाखेरि कसैले बनायो, बनाउँदाखेरि दुई तिनवटा एउटा दुईवटा बनाउँदाखेरि हामीले भड्काउनुपर्छ भने भन्दा भन्दा पनि के भयो भनेदेखि त्यही घरपट्टि जग्गावाला जुन मानिक रत्न तुलाधर उहाँले नै हामीले के भन्नु आयो भनेदेखि त्यहाँ बनाएको तपाईँले भने जस्तो त्यो बनाएको मैले बनाएको होइन, त्यो बनाएको अरूले बनायो जबरजस्ती बनायो भड्काइदिए भन्यो।
तुलाधर।
हामीले के भने तपाईँले हामीले नबना भन्दाखेरि बनाइरहने, अरूलाई बनाउनु दिने, त्यो बनाउने हो भनेदेखि तपाईँले के गर्नु पऱ्यो भनेदेखि मलाई निवेदन दिनु, मेरो जग्गामा जबरजस्ती कसैले छाप्रा राख्यो घर बनायो भने दिनुहोस् अनि म भड्काइदिन्छु भनेर उहाँकै निवेदन अनुसारको आजभन्दा 1.5-2 वर्ष जति भयो होला भनेर हामीले भड्काइदिएको। त्यहाँ त्यसले किन बनायो, कसरी बनायो, हामीसँग सम्पर्क छैन भने। अरू हिजो चाहिँ नि त्यो एकजना उसको मान्छे र ऊ आएर चाहिँ नि मैले चाहिँ सबै लिएँ भनेर यसो गर्दाखेरि सबै कुरो यहाँ वडाबाट पनि गइरहेको छ भन्ने कुरो भयो। अनि मैले इन्जिनियर गएर पुरानो कागज सबै भएको त्यो भएर हामीले दिएँ भन्यो। त्यसपछि फेरि मैले हाम्रो नक्सा शाखाको हाकिमले फेरि फोन गरेँ, तपाईँले यो यो गरेको भन्दाखेरि यसरी भए ठिक छैन, तपाईँले जे
भनेको यहाँबाट अनुमति दिएको अध्यक्षज्यूलाई थाहा छैन, कसरी भयो त?
थाहा छैन, त्यही त यहाँ पऱ्यो नि।
झन्डै 2 वर्ष अगाडि महानगरपालिकाकै प्रहरी बल गएर त्यहाँ त खाली पनि गराएको थियो, हटाएको पनि थियो।
पक्कै हो, पक्कै हो,
उति बेला चाहिँ उहाँ आफै हटाइदिनु भनेर आउनुभयो जस्तो लाग्छ, घरबेटी आफै होइन?
पक्कै हो,
अहिले फेरि उहाँ आफैले झुक्याएर बनाउनु भयो त्यसो भए?
पक्कै नै हो। झुटा विवरण पेश गरेर उहाँले अभिलेखीकरण गरेको। अब त्यो अझ त्यसमा को को संलग्न छन् हामी हेर्दैछौँ।
उहाँको त्यो नम्बरै जग्गा रहेछ, अब भोगचलन गर्न कसरी पाउने त्यसो भए?
उहाँको नम्बरी जग्गा हो, तर उहाँले के गर्नु पर्यो, नयाँ निर्माण गरेको खण्डमा अहिलेको मापदण्ड अनुसार उहाँको मिल्छ भने कति मिल्यो, कति भाग बनाउनु मिल्यो, कति छोड्नु पर्ने त्यो अनुसार गरे भइगयो नि। त्यसमा त हाम्रो आपत्ति नै छैन नि। तर उहाँले झुटा विवरण पेश गरेर पहिला बनाएको भनेर झन्डै यो असोजको 9-10 गतिको मितिमा उहाँले गर्नुभएको छ। अनि हालसालै बनाए त्यो गर्न मिल्छ? उहाँको मापदण्ड अनुसार उहाँको लालपूर्जाभित्रको जग्गामा चाहिँ नक्सा पास गरेर बनाउनु मिलिहाल्यो, तर अभिलेखीकरण गर्न मिल्छ भत्काएको संरचनामा हालसालै बनाएर? त्यस कारणले उहाँले गलत काम गर्नुभएको छ, त्यो गलत काममा को को संलग्न हुन्छ त्यो हामी हेर्दैछौँ।
अहिलेको अवस्थामा जुन एउटा देश नै यो अवस्थामा भइरहँदाखेरिको अवस्थामा महानगरपालिकाभित्र चाहिँ डोजर चलाउनु कतिको चुनौती छ, के छ सर?
केही चुनौती छैन। हेर्नुहोस्, कानुनको परिपालना सबैले गर्नुपर्छ। कानुन ठुलो कुरा हो। अवैध संरचना बनाउनु पाइँदैन। महानगरपालिकाको स्वीकृतभन्दा बाहिर रहेका संरचना यो तिहार सके लगतै हामी अरूमा पनि हान्दैछौँ। यो तिहारको समयमा हामीले होल्ड गरेका छौँ। तिहार सके लगतै हामी चाहिँ ती अवैध संरचनामा हान्छौँ। हामी कुनै हालतमा कानुनको परिपालना गर्छौँ। कानुनभन्दा बाहिर हामी जाँदैन। जसले कानुन नमानिकन महानगरपालिकाको इजाजत बेगर उहाँले संरचना खडा गर्नु भएको छ, कसैले नक्साभन्दा बढी बनाउनु भएको छ, मापदण्डभन्दा बढी बनाउनु भएको छ भनेदेखि हामी त्यसको तयारी अवस्थामा छौँ।
भनेको महानगरपालिकाको डोजरको ब्रेक लागेको छैन चाहिँ?
लाग्दैन, कहिले पनि लाग्दैन। अवैध संरचनामा महानगरपालिका निर्णय भएर आइसकेपछि निर्मम तरिकाले कारवाही गर्न तयार छ।
हवस्, धन्यवाद सर।
हस्, धन्यवाद।
नगर प्रहरीलाई जानकारी गराएँ, यो यो भयो, तपाईँहरू गएर एकचोटि त्यहाँ अध्ययन गरिदिनुहोस्, के भएको रहेछ सोधेर आउनु जानुहोस् भनेर भन्दाखेरि मैले मनोज
एसपी साहब लामिछाने।
एसपी साहबलाई मैले भनेँ। अनि मैले मान्छे पठाइदिन्छु काका भन्यो, उहाँले चाहिँ नि दुई चारजना पुलिस पठाइसके। मैले के भने त्यहाँ गएर के भएको रहेछ, उसँग भएको सबै चाहिँ नि त्यो हामीसँग हामीले सिफारिस दिएको छ कि, हामीले भनेको छ कि, हामीले झुक्कियौँ कि के भने हो, त्यो गरेर आउनु हो भनेर भन्दाखेरि उहाँले चाहिँ सबै देखाउँदाखेरि यो यो देखाएको छ भन्ने कुरा भन्दाखेरि अहिले मैले चाहिँ हाम्रो इन्जिनियर अहिले पनि सोधेँ मैले राखेर, यो कसरी गयो, किन गयो, त्यसो जानु नहुने हो। त्यो गए तापनि तपाईँले मलाई यो घरमा यो ठाउँमा यसरी आएको छ भनेर त भन्नु पर्दछ नि, भनेन। अनि महानगरपालिकाको इन्जिनियर शाखा प्रमुखले पनि, इन्जिनियरको शाखा प्रमुखले, सहरी विकासको इन्जिनियरले पनि यो भइरहेछ, तपाईँले चाहिँ के थाहा छ भन्ने कुरा त हुनु पऱ्यो नि। त्यो नभएका कारणले गर्दाखेरि अनि मलाई चाहिँ मनोजले के छ के गर्ने काका भन्यो, मैले भड्काइदिएँ भन्ने, भड्काइदिएँ कुनै पनि। अनि उहाँले मैले भड्काइदिएँ त भने, तर उहाँले पनि के भने एकचोटि सबै जाँचबुझ गर्नुपर्छ काका भनेर गर, दुई तिन दिन लाग्ला, एक दुई दिन लाग्ला, के के भएको रहेछ, उसले कसरी त्यो त्यहाँ स्वीकृति लिएको रहेछ, के भएको रहेछ भन्ने कुरा गर्दाखेरि उहाँले सबै गर्दाखेरि सबै के भन्छ त्यो डुप्लिकेट फेक भएको भन्ने थाहा पायो।
अबै त्यो हो कागजपत्र डुप्लिकेट
सबै फेक भएको होइन मलाई भन्यो। भनिसकेपछि मलाई बिहान के भन्यो भने मलाई राजु पाण्डे, हिजो राजु पाण्डेले मलाई चाहिँ सोधे के गर्ने काका भन्यो। मैले भने मसँग सोध्नुभन्दा तपाईँले के के भएको रहेछ त्यहाँ राम्रोसँग गर्नु, हामी नफसौँ, भोलि मिडियाले, भोलि चाहिँ त्यो अदालतले त्यो जान नपर्ने गरिकन काम गर्नुहोस् भनेर मैले राजु पाण्डेलाई भनेँ।
अदालतले
राजु पाण्डेले चाहिँ हुन्छ भन्ने कुरो भयो। आज बिहान म अर्कै कार्यक्रम हुँदाखेरि हामी आउँदैछौँ काका भन्यो, अनि म आउँदिनँ, तपाईँले गर्नुपर्ने कर्तव्य गर्नुहोस्, तर भोलि अदालत जानुपर्ने गरिकन मिडियाले चाहिँ हामीलाई चाहिँ हुने गरी चाहिँ काम नगर्नुहोस् है भन्दाखेरि हामी गर्दैनौँ, गर्दैछौँ भन्ने कुरा आएको।
ए
आउँदाखेरि अहिले मैले पनि सब हाम्रो अघि सचिवलाई पनि भने, हामीले भने यस्तो काम हामीबाट किन भयो? म 31 वर्ष भइसक्यो यहाँ वडा अध्यक्ष भएको, कुनै पनि काम हामीले चाहिँ यहाँ गर्न दिँदैनौँ। कुनै कुनै बेलामा त तपाईँलाई एउटा कथा भन्छु म, आजभन्दा पहिला म 51 साल अगाडि आउँदाखेरि एकजना मान्छेले घर बनायो। घर कहाँ बनायो भनेदेखि 11,000 भोल्टको तल हाइटेन्सन मुनि बनायो, सबै भयो।
हाइटेन्सन मुनि
त्यो बेला पनि इन्जिनियर हुन्थ्यो। अनि उनीहरूले यो बनाउनु पाइँदैन भन्दाखेरि मैले रोकिदिएँ। रोक्दाखेरि विजयादशमीको टिकाको दिन आएर ढलान गरेर भने, ढलान गरेर। अनि मलाई त्यहाँको टोल मान्छेले भन्यो कि ए हिरा तिम्रो घर त बनाइरहेछ नि भन्दाखेरि म एक्लै गएर, त्यो बेला पुलिस छैन, अहिले जस्तो छैन, म एक्लै गएर बिचको थम्बा छैन त्यसमा लाता लिएर गएर भड्काइदिएको। त्यो ठेकदार काम गर्ने मान्छे सबै तल खसेको। मलाई पुलिस रिपोर्ट गर्छ के के जे मलाई त्यही गर भनेर भन्दाखेरि यस्तो गर्ने हामी कुनै पनि अनैतिक काम पनि हामी पनि गर्दैनौँ, अरूले पनि गर्न नपरोस् नगरोस् भने म चाहना गर्ने मान्छे हो।
वडाध्यक्षज्यूलाई जानकारी नदिई वडाको इन्जिनियरदेखि महानगरपालिकाको जो सम्बन्धित शाखाको इन्जिनियरले कसरी काम गरे त? उहाँहरूले अब के भोग्नुहुन्छ त? वडाध्यक्षलाई त जानकारी गराउनु पर्यो।
अब यो त्यो गर्नको लागि त्यही त वडा यदि बनाउनु परे पनि अब त्यो उनीहरूलाई सुविधा दिने, हाम्रो नागरिकलाई सुविधा दिने हो भने पनि के हुनु पर्यो भनेदेखि हामीले दिनु हुने दिनु गर्नु पर्यो। टहरा पनि बनाउनु पाइन्छ, अर्काको जग्गामा घर बनाउनु पाइँदैन भन्न पाइँदैन, तर मापदण्ड अनुसार त बनाउनु पर्यो नि। त्यो मापदण्ड अनुसारको बनाएर हामीले त के भनेको छौँ भने जस्ताको घर बनाउनु पऱ्यो पनि नक्सा पास गर्न आउनुहोस् है, त्यसको लागि हामीले के सहजीकरण गर्नुपर्छ गरिदिउँला। तर त्यो बनाउँदाखेरि पनि के हो भने मापदण्ड अनुसार बनाउनु पर्यो। जति आफ्नो जग्गा छ भोलि चाहिँ उसले चाहिँ पसल राखेर अरे अनि उसको सबै जग्गा ओर्ने अनि पसल किन्ने मान्छे चाहिँ पेटीमा उभिएर सडकमा उभिएर किन्ने हो र। त्यसको लागि नै हामी महानगरपालिकाले के गरिरहेको छ भने मापदण्ड अनुसार बनाउने, मापदण्ड विपरीत त कसैले नबनाउनु।
अब कानुनी दृष्टिकोणले मापदण्ड त्यहाँ पुग्दैन देखिँदैन, यद्यपि व्यवहारिक दृष्टिकोणले त उहाँहरू दुवैतिरबाट सडकले च्यापिएर सडकको लागि पहिले नै योगदान गरिसकेको र थोरै मात्रै जग्गा भएकोले त्यो पनि भोगचलन गर्न किन नपाउने भन्नुहुन्छ उहाँहरूले।
नपाउने भने त सवालै आउने भने मैले भने नि उहाँहरूको जग्गा छ, उहाँको जग्गा अनुसारले बनाउनु पाइन्छ, टहरा बनाउनु पाइन्छ, जसो राखेर पसल कौल त्यस राख्नु पाइन्छ, तर महानगरपालिकाको मापदण्ड अनुसार बनाउनु पऱ्यो भने उहाँको जग्गा मेरो यति हो, मेरै जग्गा हो, म यति नै बनाउँछु भनेर जबरजस्ती गर्यो भने यस्तै हुन्छ।
हस्, धन्यवाद अध्यक्षज्यू।
ल।